भन्यौँ भन्नु होला भने अहिलेको सरकारले 52 दिन शनिबार बाहेक चाहिँ 15 दिन सार्वजनिक बिदाको व्यवस्था गरेको छ। त्यो 15 दिनमा चाहिँ 12 दिन एउटै सामाजिक या धार्मिक समूहको लागि छ, अरू चाहिँ 3 दिन चाहिँ नेसनल होलिडे भनेर मनाउने गरेको छ। यो हिसाबले हेर्ने हो भने अहिलेको सरकारले सार्वजनिक बिदाको सवालमा लिएको निर्णयको दृष्टिकोणले हेर्ने हो भने नेपाल बहुजातीय छ, बहुधार्मिक छ, बहुसांस्कृतिक छ भन्न मिल्दैन, त्यसलाई राज्यले स्वीकार गरेको देखिँदैन। यो त राजा महाराजाले, पञ्चहरूले र राणाहरूले लिएको जस्तो नीति भयो। यो चाहिँ हामीले पनि पञ्चहरूले शासन गरेको बखतमा, राजाले शासन गरेको बखतमा, राणाले शासन गरेको बखतमा हामीले पाएको होइन। गणतन्त्र आएपछि आदिवासी जनजातिहरू पनि नागरिकको रूपमा उभिए भन्ने पहिचानको स्वरूपमा यो प्राप्त गरेको हो। हामीले उहाँहरूलाई के भन्दै आइराखेका छौँ भने नेपाल भन्ने देश विकास नभएको, यहाँको मन्त्रीले, यहाँको प्रधानमन्त्रीले, कर्मचारीहरूले बेसकन काम गर्न खोजेको, तर काम गर्नको लागि समय नपुगेको हुनाले देशको विकास नभए होइन। पहिलो कुरा चाहिँ हाम्रो पहिलो दावा यो हो। यो कुरा किन होइन भन्नु होला भने संसारभरि अरू मुलुकमा पनि हामी हेर्न सक्छौँ। अहिले भर्खर 4-5 दिन अगाडि म चाहिँ मिडल इस्टमा गएको थिएँ, बहराइन भन्ने देशमा यस्तै लोसार मनाउनको लागि। मेरो अनन्य मित्र साथी पनि पदम सुन्दासजी चाहिँ त्यहाँ चाहिँ राजदूत हुनुहुन्छ। त्यो देशमा शुक्रबार र शनिबार 2 दिन सार्वजनिक बिदा छ। युरोपमा योभन्दा अगाडि चाहिँ एक वर्ष अगाडि म मेरो आफ्नो कामको सिलसिलामा स्विडेन गएको थिएँ, डेनमार्क गएको थिएँ, स्विजरल्यान्ड गएको थिएँ, त्यो मुलुकहरूमा गएको थिएँ। युरोपको धेरै देशहरूमा शनिबार र आइतबार दुई दुई दिन सार्वजनिक बिदा छ। त्यहाँ चाहिँ 500 को एक वर्ष, यहाँ चाहिँ 365 दिनको एक वर्ष हो र। त्यहाँ पनि 365 को एक दिनको एक वर्ष हुने हो, यहाँ पनि 365 को एक वर्ष हुने हो नि त। त्यसैले त्यहाँ दुई दुई दिन भनेको कति भने 52 दुना 104 दिन त त्यहाँ बिदै छ। अझै अर्को के चलन छ भन्नलाई युके र अमेरिकामा हेर्ने हो भने क्रिसमसको बेलामा 8-8 दिन चाहिँ फुल होलिडे दिने चलन छ। त्यसैले त्यहाँ अरू चाहिँ के भने लङ होलिडेमा जाने चाहिँ चलनहरू छ। त्यो केले हुने हो भने विकास भनेको चाहिँ देश त 24 घन्टा चल्नु पर्यो नि त, त्यो त एउटा दृष्टिकोणले हुने हो। त्यसैले यो बिदा धेरै भयो भन्ने कुरा नै गलत छ। किनभने आज तपाईँले मिडल इस्ट हेर्नु भने युरोपको रफ्तारमा त्यहाँको विकास हुँदैछ। युरोप र हाम्रो त तुलना गर्ने कुरा नै भएन। हामी यो ठाउँमा छौँ, युरोप त्यो ठाउँमा छ। त्यसैले किन त्यहाँ चाहिँ त्यत्रो बिदा दिँदा पनि विकास भइरहेछ भने त्यो दृष्टिकोणले हुने हो। यो गलत कुरा हो कि हाम्रोमा बिदा धेरै भएको हुनाले विकास भएको छैन भन्ने कुरा। तेस्रो कुरा चाहिँ हाम्रो कुरा के हो भन्नु होला भने हाम्रो न्याय माग भनेको न्याय र समानताको माग हो कि कुनै पनि सामाजिक समूहले नपाउनु पर्यो, बराबर भने त त्यो हो नि त। हामी त के संविधानमा लेख्नु पर्यो यो समुदाय चाहिँ एकदम अर्को समुदाय हो, उसले पाउँछ, अर्को समुदाय चाहिँ पाउँदैन भन्नु पर्यो। लोकतन्त्रमा नागरिक त दुई स्तरको नागरिक त निश्चय नै हुँदैन होला। यो एउटा सामाजिक समूहले चाहिँ पाउने, अर्को सामाजिक समूहले नपाउने हो भने त त्यो त सरासर न्याय भयो, अन्याय भयो नि त। यो चाहिँ हाम्रो सबभन्दा ठुलो कुरा हो। अनि अहिलेको सरकारले के गर्न लागिरहेछ भने प्रदेश प्रदेशमा बिदा दिने अरे। अनि हामीले अस्ति पनि मैले प्रधानमन्त्रीजीलाई भने तपाईँले शासन गरेको बखतमा राज्यको सबै अङ्ग र तहमा पनि सबैको अनुहार देखाउन सक्नु भएको छैन। हेड अफ स्टेटमा एउटा अनुहार छ, सरकारको प्रमुखमा एउटाको अनुहार छ, राष्ट्रपति एउटा अनुहार छ, प्रधानमन्त्री एउटा अनुहार छ, राष्ट्रप्रतिनिधि सभाको अध्यक्ष के अरे चाहिँ सभामुख एउटा अनुहार छ, राष्ट्रिय सभाको अध्यक्ष एउटा अनुहार छ, आर्मीको चिफको एउटा अनुहार छ, तीनटा सुरक्षा निकायको तीनटै आइजिपी को अनुहार हेर्नुहोस्, उहाँहरू कस्तो अनुहारको हुनुहुन्छ। त्यसपछि मुख्य सचिवको अनुहार हेर्नुहोस्, कहीँ पनि 35.3% को चाहिँ अनुहारै देखिँदैन। यस्तै व्यवस्थाको लागि हो तपाईँले जेल बसेको भनेर मैले भनेको थिएँ। त्यहाँतिर त्यस्तो हुनु, यतातिर फेरि चाहिँ एउटा सामाजिक समूह बाहेक अर्को सामाजिक समूहको चाडपर्वको बिदामा बिदा नै नहुनुले तपाईँले कस्तो शासन व्यवस्था ल्याउन खोजिराख्नु भएको छ भन्ने प्रतिबिम्बित गर्दैन र।
हामीले त न्याय खोजेको, सबैलाई बराबर हुनुपर्छ भनेको। लोकतन्त्र आउँदा या गणतन्त्र आउँदाखेरि पनि यस्तो अनुभूति गर्न सकेन भने त त्यो त काम लाग्दैन। घोषणा गर्छ, त्यो चाहिँ क्याबिनेटमा लाने हो भन्छ। प्रधानमन्त्रीको प्रस्तावमा कुनै अल्पमत र बहुमत पनि हुँदैन, उसले नचाहेको कुरा कुनै पनि पासै हुन सक्दैन। त्यसैले क्याबिनेटको सिस्टम त संसारभरि हामी बुझ्छौँ नि। त्यसैले मैले भने यो आज घोषणा गर्नुपर्छ भने, तर उहाँले झापाली कुरा गर्नुभयो। के भन्नुभयो भने म प्रक्रिया पुर्याउँछु भन्नुभयो। तर पनि अझै पनि उहाँसँग हामी आश राख्न के सक्छौँ भन्नु होला भने उहाँ पनि समानताको लागि, लोकतन्त्रको लागि लडेको, जेल बसेको, सारा जीवन बिताएको मान्छे हुनुहुन्छ। त्यसैले हामीले त्यो आशा अझै राखिराखेका छौँ। यो कुरा म यहाँहरूसँग राख्न चाहन्छु। र अन्तमा फेरि पनि यो सिक्रेले नजिकको यो गाउँपालिकाको नजिकको वडाहरू सबैलाई मिलाएर जसरी तपाईँको चाहिँ काम गर्नुभएको छ त्यसको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। लोसारको जुन आन्दोलन छ, हाम्रो बिदा, हामीले बिदा प्राप्त नगरेसम्म यो निरन्तर अगाडि बढ्छ। त्यसको निम्ति हाम्रो माघको 26 गते केन्द्र देशभरिको के अरे चाहिँ जिल्लाको अध्यक्षहरू र पार्षदहरूको मिटिङ छ। त्यस पछाडि अर्को कार्यक्रम तय हुने कुरा म यही सभा मार्फत निवेदन गर्न चाहन्छु। र जहाँसम्म यहाँको संस्कारको संस्कृतिको कुरा छ, यसलाई म अर्को अर्थमा अर्को हिसाबले पनि लिनलाई म निवेदन गर्न चाहन्छु। हामी चाहिँ कस्तो समुदाय हौँ भने अहिले स्व पहिचानको खोजीमा छौँ। हामी खसकरण र हिन्दूकरणको कारणले गर्दाखेरि हामी कस्तो भएका छौँ भन्नु होला भने एउटा सानो कथा छ, छोटोमा भन्न चाहन्छु। एकपटक भङ्गेराले हाँसको चाल हेरेछ अरे। हाँस चाहिँ एकदम ढलक ढलक गरेर हिँडेको चाहिँ देखिसकेपछि भङ्गेरालाई पनि त्यो हाँसको चाल देखेर ईर्ष्या लागेछ, डाहा लागेछ। अनि त्यो भङ्गेराले के गर्न सुरु गरेछ भन्नु होला भने त्यो हाँसको जस्तो गरेर हिँड्छु भनेर उसले पनि त्यो हाँसको चालको नक्कल गर्न सुरु गरेछ। नक्कल त हाँसको पो तपाईँको ज्यान ठुलो थियो र ढल्किन मिल्यो, त्यो भङ्गेरा त सानो भएपछि ढल्किन मिलेन। त्यो न त्यो भङ्गेराले हिजोको आफ्नो जे चाल थियो त्यो चाहिँ आफ्नो ठाउँमा राख्न सक्यो, न त्यो हाँसको जस्तो चाल लिन सक्यो। अहिले हामी सांस्कृतिक हिसाबले गुरुङहरू कस्तो छौँ भने त्यो भङ्गेरा उफ्रिएको जस्तो छ। न हामी प्योर हिन्दू हुन सक्छौँ। किन प्योर हिन्दू हुन सक्दैनौँ भन्नु होला भने हामी त त्यो चाहिँ त्यो हिसाबले जन्मेकै होइनौँ। हामी हिमाल देखेर जहाँ राख्छौँ त्यहाँ स्वर्ग पुगिन्छ भन्ने हो। हिन्दूहरूको विश्वास चाहिँ के हो भन्नु होला भने अलिकति पानी अस्तु भए पनि बगेर काशीसम्म पुर्याउन पायो भने चाहिँ बल्ल चाहिँ स्वर्ग पुगिन्छ भन्ने हो। हाम्रो र उहाँहरूको विश्वास नै फरक छ यो धार्मिक मामलामा। त्यसैले हामी हिन्दू जस्तो हुनै सक्दैनौँ। अर्को चाहिँ बुद्धिस्ट जस्तो या बोनवादी जस्तो पनि चाहिँ अहिले हुन किन सकिरहेको छैनौँ भने बीचको चाहिँ नक्कलले गर्दाखेरि त्यो भङ्गेराको जस्तो चालमा परेको छौँ। त्यसैले नयाँ पुस्ताहरू खास गरिकन समाजशास्त्रीहरू, मानवशास्त्रमा अध्ययन गर्ने सबै मान्छेहरूले चाहिँ के बुझ्नुपर्छ भन्नु होला भने नयाँ पुस्ताले अहिले प्रश्न के छ भन्नु होला भने किन जातीय कुरा गर्ने, किन भाषिक कुरा गर्ने, किन सांस्कृतिक कुरा गर्ने भन्छन्। त्यसो होइन। मैले देखेको अमेरिकामा, मैले देखेको बेलायतमा, जहाँ म धेरै पटक गएको छु, त्यो अमेरिका र बेलायतमा पनि अहिले के गर्दैछन् भन्नु होला भने संसारभरिबाट मान्छे जम्मा पार्दैछन् डिबी भनेर। किन, के को लागि भनेको त्यहाँको विविधतालाई जोगाएर राख्नको लागि। त्यहाँ केही पनि भएन। त्यसलाई हाम्रो गुरुङहरूले, बुढा पुर्खाहरूले आफ्नै भाषामा भनेको छ, पे मसा छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मी ममु। त्यति धेरै पछाडिको कुरा हाम्रो पुर्खाहरूले देखेको रहेछ। उनीहरूले के भनेको हो भने यदि पे भनेको शास्त्र हरायो भने छ्याप भन्छ नि गाउँघरतिर, गाउँ गाउँको छ्याप भन्छ, छ्या मस्या लु छ्यापहरू चाहिँ हराउँछ, संस्कार नै हराउँछ, परम्परा नै हराउँछ भनेको। परम्परा संस्कार नै नभएपछि त त्यसको के संस्कृति हुन्छ र भन्छ। र संस्कृति नै नभएपछि त त्यो मान्छे कहाँ मान्छे हुन्छ र? मान्छे प्यान्ट लाउँदैमा, सर्ट लाउँदैमा, या चाहिँ तपाईँको टाई लाएर हिँड्दैमा, बोल्दैमा, गाडी चढ्दैमा मान्छे हुने होइन। त्यो कुरा चाहिँ आज अमेरिकनहरूले त्यो कुरा चाहिँ रियलाइज गरेको छ। त्यसैले संसारभरिबाट मान्छे जम्मा पारेर त्यहाँको जुन विविधतालाई चाहिँ जोगाएर राख्न उनीहरू त्यसरी लागिरहेको छ। यो यसको आफ्नै महत्त्व छ। यो कुरालाई म यहाँको सामु विशेष खास गरिकन नयाँ पुस्तालाई विशेष अनुरोध गर्न चाहन्छु। यो जस्तो भनौँ न, खसारे समुदायको चाहिँ कति धेरै नाचहरू छन्, त्यो आज लोप हुने अवस्थामा पुगिसक्यो।
हाम्रो कति धेरै संस्कार छ, संस्कृतिहरू छन्, त्यो सबै लोप हुने अवस्थामा पुगिसक्यो। त्यसलाई हामीले बचाएर राख्न सकेनौँ भने कसरी नेपालको संस्कार र संस्कृति चाहिँ बचाएर राख्न सकिन्छ र? मन्दिर मात्रै बनाएर, गुम्बा मात्रै बनाएर, चैत्य मात्रै बनाएर या ट्यान्जिबल हेरिटेजहरू मात्रै बनाएर संस्कृति बस्ने होइन। इन्टान्जिबल हेरिटेजहरू हुन्छ नि, जो चाहिँ आँखाले देख्न नसक्ने भाषा छ, संस्कृति छ, रहन सहन छ, यसलाई बचाउन सकेनौँ भने चाहिँ हाम्रो संस्कृति बच्दैन। त्यो संस्कृति बचाउन सकेन भने चाहिँ हाम्रो पर्यटनहरू या आर्थिक समृद्धि पनि हुन सक्दैन। मैले अहिलेको सरकारलाई भनेको कुरा चाहिँ के हो भन्नु होला भने समृद्धि आउने भनेको के हुनुपर्छ भने धेरैभन्दा धेरै जनताले यो सरकारले मेरो पनि प्रतिनिधित्व गरेको छ भन्ने अनुभूति सरकार जनतालाई त्यो दिलाउनु पर्छ। अनि बल्ल जनताले उसलाई साथ दिन्छ र विकास हुने हो। उसलाई साथ दिएपछि विकास हुने हो। तर त्यसरी चाहिँ अरू हिसाबले यस्तो भावनामा चोट पुर्याएर चाहिँ विकास सम्भव छैन। एउटै मात्रै जातिलाई, एउटै मात्रै भाषालाई, एउटै मात्रै संस्कृतिलाई, एउटै मात्रैलाई धर्मलाई बोकेर हिँड्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यस्तो विकास हुँदैन। जसलाई अमेरिकामा कुनै बेला यस्तै नीति थियो, मेल्टिङ पट भन्थ्यो अमेरिका, जो गए पनि त्यहाँकै उसमा चाहिँ जान्छ भन्थ्यो। त्यो किन त्यस्तो थियो भने त्यो चाहिँ सबै क्रिस्चियनाइज मात्रै थियो नि त। म केही समय अगाडि, एक हप्ता जति अगाडि अल इन्डिया गुरुङ बुद्धिस्ट एसोसिएसनको कार्यक्रममा सिक्किममा गएको थिएँ। सिक्किममा को छेउमा भएको चाहिँ दार्जिलिङ छ नि, त्यो चाहिँ वेस्ट बङ्गालमा पर्छ। त्यो वेस्ट बङ्गालमा 10 लाख त्यहाँ 10 करोड त्यहाँको पपुलेसन छ। ममता बेनर्जीजी त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ। त्यो 10 करोड जनसङ्ख्यामा 1 लाख जम्मा गुरुङ रहेछ। त्यो 1 लाख गुरुङको लागि चाहिँ त्यहाँको प्रदेशको सरकारले Gurung development and cultural board भन्ने सरकारले गठन गरिदिएको छ र त्यसको लागि वार्षिक रूपमा 20 करोड आइसी चाहिँ सरकारको बजेट रहेछ। अनि साधारण जनताले के अनुभूति गर्ने हो भने त्यहाँ चाहिँ ओबिसी भन्छ हाम्रो समुदायलाई। ओबिसी भनेको चाहिँ तपाईँहरू सबैलाई थाहा छ होइन, अदर ब्याकवर्ड कम्युनिटिज भनेर, त्यो चाहिँ पिछडा वर्ग भन्छ नि, थोरै समुदाय भएको अल्पसंख्यक छ। यस्तो अल्पसंख्यकलाई पनि सरकारले हेरेको छ भन्ने अनुभूति गरायो नि त उसले। त्यसको लागि मात्रै छुट्टै बोर्ड बनाएर तपाईँको 20-20 करोड चाहिँ आइसी पैसा चाहिँ वार्षिक रूपमा दिँदो रहेछ। अनि पो त्यसको विकास हुन्छ, अनि पो सबैले चाहिँ सरकारलाई साथ दिन्छ। यो कुरा नेपाली शासकहरूले नबुझेको कुरा हो। मैले अस्ति चाहिँ अझै अनौपचारिक रूपमा प्रधानमन्त्रीजीलाई भनेको थिएँ, नेपाल कस्तो देश हो भने यहाँ 2/3 कहिले पनि फापेको देश छैन, इतिहास छैन। राणालाई फालेर 15 सालमा आम निर्वाचन भयो, काङ्ग्रेसले 2/3 ल्यायो, 1.5-2 वर्ष पछाडि राजाले खाइदियो। 62-63को जनआन्दोलन सफल भयो, आम निर्वाचन भयो, फेरि काङ्ग्रेसले चाहिँ 2/3 ल्यायो, आफू आफै झगडा गर्यो, काङ्ग्रेस टुक्रियो, त्यो 2/3 फापेन। यदि अहिले पनि जनजातिहरूप्रति अरू समुदायप्रति तपाईँले यस्तै व्यवहार गर्नुहुन्छ भने यो 2/3 फाप्दैन भनेको थिएँ मैले। उहाँले भन्नुभयो त्यसो होइन, म सबैलाई बराबरको हिसाबले हेर्छु भन्नुहुन्थ्यो, तर त्यस्तो व्यवहारमा देखिराखेको छैन। म यो कुरा धेरै नगरिकन अन्तमा फेरि पनि लोसारको आशिमाला टक्र्याउन चाहन्छु र यो संस्कृति सम्बन्धी जे कार्यक्रमहरू गर्नुहुन्छ त्यसको लागि हिलो सोझदी नजिकै छ, त्यसको लागि तपाईँहरूले आयोजना गर्नुहोस्। हिलो सोझदीले अरू प्राविधिक सहयोगहरू हामी गर्नेछौँ। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ, थापाजी जस्तो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। मेरो विचारमा यहाँ त कुनै स्रोत र साधनको त कमी नै छैन नि, काम गर्ने मान्छेको मात्रै कमी होला। तपाईँहरूले इनिसिएसन लिनुहोस्। अहिले नै उहाँले दुई तिनवटा कुरा त भनिहाल्नुभयो, बस आउँदैछ कहीँ रोकियो, म पैसा दिन्छु, यो बाटो खोल्नुहोस्। तपाईँहरूलाई ड्रेस लाउन आउँदैन, संस्कृति सम्बन्धी कुनै प्रशिक्षण गर्नु पर्यो, प्रशिक्षक ल्याउनुहोस्, स्रोत साधन चाहियो, म छु भनिराख्नु भएको छ। योभन्दा धेरै ठुलो कुरा के चाहियो र? तर तपाईँहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु, संसारभरि आफूलाई नै जन्म दिएको आमाले पनि अलिअलि नरोएसम्म पानी या दुध खान दिएको कहाँ छ र? त्यसैले रोने काम इनिसिएसन त तपाईँले नै गर्नु पर्यो नि। त्यो चाहिँ तपाईँहरूबाट जुन गरिराख्नु भएको छ त एकदम अहिले जुन हिसाबले 2-3 वर्षदेखि तपाईँहरू लागिराख्नु भएको छ त्यसको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र प्रेसको साथीहरू पनि हुनुहुन्छ, मेरो एउटै निवेदन छ उहाँहरूलाई, सधैँ लोसार मनायो प्रेसवालाले के लेखिदिने भने राम्री गुर्सेनीको फोटो सिवाय केही पनि नलेख्ने, त्यसले राज्यलाई निकास दिँदैन। राज्यलाई कसरी निकास दिन्छ भन्नुहोला भने समुदायहरूको समस्या के रहेछ भनेर सरकार समस्या पुर्याउने, एकले अर्कालाई बुझ्ने पुर्याउने, मिडिया त त्यो हो नि त। त्यसैले हाम्रो समस्या हामी कुनै तपाईँको जातीय कुरा गरिराखेकै छैनौँ। हामी त कस्तो समुदाय हो भने राणाले के गरिदियो भने अर्को समुदायको टुप्पी काटिनु र हाम्रो जस्तो अनुहार भएको घाँटी काटिनु बराबर हो भन्दै। हाम्रो काम के थियो भने बाहुनको काम सल्लाह दिने, छेत्रीको काम शासन गर्ने, वैश्यको काम सेवा गर्ने र बन्द व्यापार गर्ने, शूद्रको काम चाहिँ पुरा सेवा गर्ने। त्यो चाहिँ तपाईँको के अरे हिन्दू परम्परामा शासन भएको नि त, मुलुकी नै त्यसरी बनेको हो। अनि आज त त्यो छैन नि त, आज त सबै बराबरी भनेर अगाडि बढिसक्यो नि लोकतन्त्रमा। हामीले समानताको कुरा गरेको नि बराबरीको कुरा गरेको हो। जनआन्दोलन 62-63 सफल हुनुभन्दा अगाडि के सम्म के थियो भने हामीले चाडपर्वको बिदै पाएको थिएनौँ। प्रधानमन्त्रीजीले के भन्नु भने यत्रो धेरै जात जाति छ, सबलाई दिएर के साध्य भने सबलाई दिनै पर्दैन। एउटा खसारे समुदायको लागि अहिले दिइराखेकै छ, अनि त्यसमा दलित समुदाय पनि त्यसैमा पर्छ। त्यस पछाडि हाम्रो जुन चाहिँ तपाईँको आदिवासी जनजातिको लागि 5 दिन दिए पुगिहाल्यो। अहिले तपाईँले हेर्नुहोस् संसारभरिको हिस्ट्री हेर्नु हो भने कम्बोडियामा 8 दिन छ सार्वजनिक बिदा, हिन्दीमा भारतमा हेर्नुहोस् 22-22 दिन सार्वजनिक बिदा छ, हाम्रोमा 15 दिन बिदा छ। मिडल इस्ट र युरोपको त मैले अघि नै भनिहालेँ। त्यसैले यस्तो नगरेसम्म देशको विकास नै हुन्न। जनतालाई 35% मान्छेलाई सडकमा बसेर तिमी विरोध गर भन्ने बनाएर विकास हुन्छ र? हाम्रो कुरा यहाँनिर हो। फेरि पनि यस किसिमको आयोजना गरेर हाम्रो जुन चाहिँ शिवपुरी गाउँपालिकाको गुरुङहरूले जुन तमुलोसार मनाउने कामको प्रारम्भ गर्नुभयो, त्यसको निम्ति म हार्दिक हार्दिक केन्द्रको तर्फबाट धन्यवाद दिन चाहन्छु। गाउँपालिकाको अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू सबैले जसरी हामीलाई गुरुङ समुदायलाई साथ दिनुभएको छ त्यसको निम्ति पनि उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। नयाँ पुस्ताले जुन उमङ्ग उत्साह बोकेर यो चाडपर्वलाई मनाउँदै हुनुहुन्छ त्यसको लागि उहाँहरूलाई अग्रिम बधाई शुभकामना व्यक्त गर्न चाहन्छु र यिनै कुराहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। साझा।